देवचुली 13लाई। यति बेला रामकोटले अङ्क जोड्दै 8-15। सर्भिसमा रामकोट, रिसिभमा देवचुली 13। अत्यन्तै कडा किसिमको सर्ट थियो, तर आउट हुनसँगै यसको फाइदा रामकोटलाई 9-15। चान्स बल, अत्यन्तै कडा प्रतिस्पर्धाको खेल चलिरहेको छ। खेलाडी भाइहरूले सके समान भए भरको बल लगाएर खेल प्रदर्शन गर्नुभएको छ। चान्स बल देवचुली 13लाई।
सर्ट पिच
यति बेला देवचुली 13ले अङ्क जोड्दै 17 पुर्याएको छ भने रामकोट 9।
ए यहीँ के गेम यहाँ हेर्न मजा आयो मलाई त। गेम त यहाँ हेर्नु मजा आयो नि, त्यहाँ के मजा आयो?
रामकोटले अङ्क जोड्दै 10-17। फेरि पनि रामकोटले अङ्क जोड्दै 11-17। यति बेला कडा मेहनतका साथ रामकोटले देवचुली 13ले अङ्क जोड्दै 18-11।
राम्रो स्पाइक।
अत्यन्तै कडा किसिमको खेल प्रदर्शन भइरहेको छ। यति बेला भने रामकोटले अङ्क जोडेको छ 12-18। यति बेला रामकोटले अङ्क जोड्दै लगातार अङ्क जोडेर रामकोटले 13 पुर्याएको छ भने देवचुली 13 18। अत्यन्तै कडा मेहनतका साथ राम्रो सर्ट प्रहार गर्दै देवचुलीले अङ्क बढाएको छ 19-13। बल ड्राइभसँगै यसको फाइदा फेरि देवचुली 13लाई 20-13। बल जालीमा सँगै यसको फाइदा रामकोटलाई। दर्शक महानुभावहरू, फर्स्ट एम्पायरको नजिक त्यहाँ नबसिदिनु होला, अलि पछाडि बसिदिनु होला। यति बेला फेरि बल रामकोटको पक्षमा अत्यन्तै कडा short प्रहार गर्दै
What a spike बा।
सोलिड हान्यो त।
रामकोटले सरी देवचुली 13ले अङ्क जोडेको छ 21-15। बल जालीमा भएसँगै फेरि पनि देवचुली 13ले अङ्क जोडेको छ
देवचुली 13-22।
22-15। बल आउटसँगै यसको फाइदा देवचुली 13लाई 23-16। यति बेला यो खेल हेर्नको लागि दर्शक महानुभावहरू खाँचा खाँच यस खेल मैदानको वरिपरि भएको हामी देख्न पाउँछौँ। यो उत्कृष्ट खेल हेर्नको लागि सबै दर्शक महानुभावहरू त्यत्तिकै ध्यान दिएर खेलको अवलोकन गर्नुभएको छ।
सर्ट पर्ला नि देखाइरह
यति बेला रामकोटले अङ्क जोडेको छ 17-23। फेरि पनि लगातार अङ्क जोड्दै 18 पुर्याएको छ रामकोटले 18-23। चान्स बल रामकोटलाई लगातार अङ्क जोड्दै 19 पुर्याएको छ रामकोटले भने देवचुली 13-23।
भेट्नै लागेको अवस्था छ।
कडा प्रतिस्पर्धा भएको देख्न पाउँछौँ, कसले बाजी मार्छ। फेरि पनि रामकोटले अङ्क जोड्दै 20-23, मात्र 3 अङ्कको अग्रता रहेको छ देवचुली 13को। यति बेला भने रामकोटले अत्यन्तै कडा प्रतिस्पर्धा मेहनतका साथ नम्बर जोडेर 20 पुर्याएको छ भने देवचुली 13-23।
सर्ट घुमाउने यति स्लो नगर न, यस्तो स्लो गऱ्यो भने दर्शकहरू आउनु भन्छ नि त, दर्शकलाई पनि
ए बाबु ओ से बल्ला न कि टेक्नु नै छेउला कि माझीमा नै ग्राउन्ड माझीमा नै
प्लेयर देखाएकोमा त्यस्तो नगर्नु न यार, प्लेयर देखाएर हेर्ने मजाले।
ढिलो घुमाउने होइन, स्लो मोसनमा झ्याप्पै देखाउने झ्याप्पै तान्ने हो नि त्यो।
प्लेयर देखाएको हो
ऊ होला लाउन ल होला घोला लाउन है ल बल्ला चाहिँ यो है।
देवचुली 13ले सेट पोइन्ट पुर्याएको छ भने रामकोटको 21, 21-24।
ओ अत्यन्तै कडा सर्ट
अत्यन्तै कडा सर्ट प्रहार गरेर देवचुली 13ले पनि एक सेट हात पारेको छ। यो अत्यन्तै कडा किसिमको खेल प्रदर्शन भइरहेको थियो। यसमा दुवैतर्फका खेलाडीहरू उत्तिकै उत्कृष्ट र खेल प्रदर्शन देखाउन सफल भएका खेलाडी भाइहरूले दुवैले एक एक सेट हात पार्नु भएको छ। अब अगाडि बढ्नको लागि दुई सेट हात पार्नुपर्ने हुन्छ। यति बेला अब फाइनलमा कसले
एक सेट हान्जुलाई, एक सेट हान्नु।
एक सेट आफ्नो हातमा पार्छ यो पनि हेर्न बाँकी नै छ।
अति उतैबाटै सरा त।
आज खाएको भोलि छोडिन्छ।
यत्रो 16 श्राद्ध छ यार, यत्रो श्राद्धमा त्यो मासु
ए सोह्र श्राद्ध त सोह्र श्राद्धमै खानुहुन्न है कहिले नि, मासु खानुहुन्न।
होइन हुन्छ, 2-3 दिन हुन्न खानु नि दिन
सोह्र श्राद्धभरिमा खानुहुन्न, बाहुनले खान्न कि अरूले चाहिँ खानु। हुन त आज बाहुन पनि भएको छैन, देखिन्छ।
यति बेला फेरि यो फाइनलमा पुगेको छ, फाइनल खेल सुरु भइरहेको छ। यो रामकोट भर्सेस देवचुली 13को खेल। देवचुली 13 पूर्वको कोर्टमा हुनुहुन्छ भने रामकोट पश्चिमको कोर्टमा। दुवै टिमले एक एक सेट हात पारिसक्नु भएको छ। अबको एक सेट जसले हात पार्न सक्छ ऊ चाहिँ अगाडि बढ्ने छ।
पानी पर्छ भनेको परेन यार।
पर्दैन पाइन्छ, पानी पर्छ।
सोना
या देशको अवस्था देखेर दुःख माने हो यो मौसमले।
दुईचोटि पर्यो।
तपाईँहरूले वा देश चलाउने, अब भर्खर भर्खर युवाहरूले चलाउने हो।
संसद भवन जलाएर त केही थिएन है, संसद भवन जलाएर त केही थिएन।
त्यो तपाईँले पुरै बुझ्नु भएको रहेछ कान्छा यार। यता सुन्नु, तपाईँले कुरा बुझ्नु भएको रहेछ। संसद भवन नजलाएसम्म, यो निर्माणलाई भौतिक संरचना ध्वस्त नबनाएसम्म यसको मूल्य हुँदैन क्या। यसको रिजल्ट आउनको लागि यो सुन्नु, यसको रिजल्ट आउनको लागि यो भत्काउनै पर्थ्यो। यति नगरेको भए यति हाइलाइट हुन्थ्यो, यति चाहिँ मान्छेहरू आउँथ्यो।
राजनीतिक कुराले बिगार्छ है फेरि।
यति बेला अत्यन्तै घम्साघम्सीको खेल अगाडि बढिरहेको छ। दुवै खेलाडीहरूले अङ्क जोड्दै बराबरी बनाएको छ, 1 बराबर।
हरेक बुढानीको फाइल गरेर हुन्छ। बसहरूको मैले भनिसकेँ, 3 नम्बरको गेम भनिसकेको मैले। 6 नम्बरको खेल त हुँदैन। यहाँ हेर, कसले जित्यो?
2 बराबर। यति बेला रामकोटले अग्रता लिँदै 3-2।
कुटी बजेको साइकल
7:30 बजे 8 बजे त रेडी आउनु।
8 बजीदेखि सिनेमा हाल्ने।
बल जालीमा, यसको फाइदा देवचुली 13लाई 3 बराबर।
यो अहिले सल्लाह गर्ने अहिले नगरौँ न यार। अहिले भ्याएपछि गर्ने कुरो अहिले हल्ला गर्ने
अत्यन्तै कडा सर्ट प्रहार गर्दै रामकोटले अङ्क जोडेको छ 4-3।
हुटिङको माग राखौँ न हौ, यो भएन।
बल आउटसँगै यसको फाइदा देवचोली 13लाई, देवचोली 13ले अङ्क जोड्दै 4 बराबर।
खोइ च्यानलको प्रमोसन पनि गर्नु पऱ्यो, हाम्रो आयोजक सर च्यानलको प्रमोसन पनि गर्नु पऱ्यो, भन्नु पऱ्यो नि, जनतालाई सुनाउनु पऱ्यो, दिइराख्नु पऱ्यो नि बेला बेला।
सुनाएको छु कि एबी इन्टरटेनमेन्टबाट।
सेयर गर्नु भन्नु सेयर सब्सक्राइबदेखि लिएर दिनु पऱ्यो नि।
अनि कहाँ गएर सर्च गर्ने?
युट्युबमा गर्ने, फेसबुकमा गर्ने, जहाँ पनि।
रामकोटले अङ्क जोड्दै 5 बराबर। अत्यन्तै उत्कृष्ट किसिमको खेल प्रदर्शन भइरहेको छ। यो खेल सबै माझ पुर्याउनको लागि एबी इन्टरटेनमेन्टले प्रत्यक्ष प्रसारण गरिरहेको छ।
फेसबुक युट्युबबाट सबैले लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला अनुरोध छ।
खेललाई दुनियाँमा।
यो खेल संसारभरका खेल प्रेमीहरूले हेर्न पाउनेछन्। अत्यन्तै कडा किसिमको खेल प्रदर्शन भएको छ। दर्शक महानुभावहरूले अत्यन्तै ध्यानपूर्वक यो खेलको अवलोकन गर्नुभएको छ। अत्यन्तै कडा प्रतिस्पर्धाको खेलमा यति बेला सर्भिसमा रामकोट हुन्छ भने, देवचुली 13 हुनुहुन्छ भने रिसिभमा रामकोट। यति बेलाको अङ्क तालिका भने रामकोटले अङ्क जोड्दै 6 पुर्याएको छ भने देवचुली 13 7, 6-7। अत्यन्तै उत्कृष्ट खेल भइरहेको छ। रामकोटले फेरि नम्बर जोडेर 7 बराबर पुर्याएको छ, 7 बराबर।
ओहो, राम्रो इस्पाइक।
यस नवलपुर जिल्लाको पहाडी गाउँपालिका बुलिङटार वडा नम्बर 4 सिङचाङमा प्रदर्शन भइरहेको यस खेल अत्यन्तै रोचक किसिमको भएको हामी देख्न पाउँछौँ। यति बेला रामकोटले अङ्क जोड्दै 8 बराबर।
ओहो।
चान्स बल रामकोटलाई। यति बेला फेरि पनि रामकोटले अङ्क जोड्दै अग्रता लिएको छ 9-8। यति बेला भने देवचुली 13ले अङ्क जोडेको छ 9 बराबर। नम्बर रामकोटतर्फ 10-9। रामकोटले अग्रता लिँदैछ। देवचुली 13लाई अङ्क 10 बराबर। हेरौँ कसले बाजी मार्छ। यो अत्यन्तै कडा प्रतिस्पर्धाको खेल भइरहेको छ।
ओहो। ओहो, राम्रो।